यो चाहिँ मान्छेमा वास्तविक सिप भर्ने नयाँ तरिका यो विश्वविद्यालयले के ल्याएको छ? यो नवप्रवर्धनका विषयहरू पढाउने भनेर भनेको छ, स्किल म्यान पावर उत्पादन गर्ने भनेर भनेको छ। यो कुरा त अन्य विश्वविद्यालय, अन्य सरकारका यो इन्स्टिट्युसनहरूले पनि भनेको स्थिति छ। यसले त्योभन्दा फरक काम के गर्छ? र माननीय मन्त्रीज्यूलाई मेरो आग्रह के हो भने हामीलाई यति धेरै विश्वविद्यालय किन चाहिएको हो? विश्वविद्यालय कलेज सरह हो, सम्बन्धन माग्दा हामीले दिन्छौँ भने हामी हरेक विश्वविद्यालयको ऐन बनाउन राष्ट्रिय सभा, प्रतिनिधि सभामा छुट्टा छुट्टै छलफल अथवा हरेक विश्वविद्यालयको ऐनका बारेमा छलफल किन गर्छौँ? विश्वविद्यालयको छाता ऐन बनाउन सकिँदैन? हरेक विश्वविद्यालयको ऐनमा छलफल गर्ने, मानिलिउँ हाम्रो संसदको एकदम फुर्सदै फुर्सद छ, त्यसैले छाता ऐन बनाएर त्यो छाता ऐनको प्रबन्धभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्न सकिँदैन? अब यसलाई सम्बन्धन दिने, यो सामुदायिक क्याम्पसहरूले विश्वविद्यालयको सम्बन्धनका निम्ति आवेदन दिएको स्थिति छ, त्यसलाई किन नदिने? खोपो इन्जिनियरिङ कलेजलाई सम्बन्धन किन नदिने? होइन, मेडिकल विश्वविद्यालय बनाउनुपर्छ भनेर भनिएको छ, त्यसलाई सम्बन्धन किन नदिने? त्यसैले सबैलाई सम्बन्धन दिने हो र विश्वविद्यालयको सङ्ख्या बढाउने हो भने हामीले एउटा छाता ऐन बनाऊँ, त्यही ऐन मातहतमा रहेर सम्बन्धन दिने व्यवस्था गरौँ। त्यसकारण मेरो विचारमा चाहिँ यदि यो सङ्घीय तहबाटै विश्वविद्यालयलाई स्वीकृत गर्ने हो भने त्यसले भएका विश्वविद्यालयभन्दा फरक ढङ्गबाट शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने परिस्थिति हुनुपर्छ। विश्वविद्यालय भनेकै स्पेसलाइजेसनको सेन्टर हो नि। यो जनरल सब्जेक्टहरूका लागि त चाहिँ देशैभरि एउटा विश्वविद्यालय भए हुन्छ। स्पेसलाइजेसन केमा हो, यसले चाहिँ के विषयमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने हो भन्ने कुरा चाहिँ यो विधेयकभित्र त्यस्तो प्रष्ट ढङ्गबाट आएको देखिँदैन।